बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। दुग्ध विकास संस्थान डीडीसी 49औं वर्षमा प्रवेश। मेलम्चीको पानी भन्दा दुध जनताको घरमा चाँडो पुग्ने पशुपन्छी विकास मन्त्रालयका सचिव युवक ध्वज जीसीको उद्घोष। किसानहरुलाई खुसीको खबर, 4.5% कृषि तथा साना व्यवसाय गर्नेलाई ऋण व्यवस्था। प्रदेश नम्बर 2 र 6 का 20 जिल्लामा 4% ऋण। नेपाली चिनी उद्योगमाथि छाउँदैछ संकटको छाया। विश्वभर घट्यो चिनीको मूल्य। अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्यमा 40% गिरावट आएपछि यसको प्रत्यक्ष प्रभाव नेपालको चिनी उद्योगमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मा सहित 3 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। र संसदीय सुनवाई विशेष समितिद्वारा प्रस्तावित प्रधान न्यायाधीशमा कामु प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको नाम सर्वसम्मतिले अनुमोदन। अब सुरु गरौँ समाचार विस्तारमा। सरकारी स्वामित्वमा सञ्चालित दुग्ध विकास संस्थाले आज एक कार्यक्रम गरी स्थापनाको 49औं वार्षिक उत्सव मनाएको छ। अधिकांश संस्थानहरू घाटाले थिलथिलो परिरहेको बेला दुग्ध विकास संस्थान डीडीसी भने विगत केही वर्षदेखि नाफामा गएको हो। राजनीतिक हस्तक्षेप, कमजोर व्यवस्थापन र संस्थानभित्रका कर्मचारी युनियनको भागबण्डाको संस्कारले ओह्रालो लागेको दुग्ध विकास संस्थानले स्थापना भएको करिब 49 वर्षपछि बजारमा आफ्नो हिस्सा 40% पुर्याउन सफल भएको छ। वार्षिक उत्सव कार्यक्रममा पशुपन्छी विकास मन्त्रालयका सचिव युवक ध्वज जीसीले दुग्ध विकास संस्थानले उचित कदम चालु हुलाकी राजमार्गमा छरिएका दुध मात्र सङ्कलन गर्न सके मेलम्चीको पानीभन्दा दुध जनताको घरमा चाँडै पुग्ने जानकारी दिनुभयो।
उत्पादक साथीहरूसँग जाने, कुनै मान्छेले तँलाई बढी दिन्छु भन्ने, त्यहाँ बसेर सँगै डिनर खाने, अनि अस्वस्थ किसिमको केही पैसा बढी दिन्छु भन्ने, अनि दाना व्यवसायीसँग त्यस ढङ्गले जाने। त्यसरी जाँदाखेरि हाम्रो वास्तवमा यो चेनमा नमिलेको। अब नेपालको दुधको कुरो गर्ने हो भने मलाई लाग्छ मेलम्चीको पानीभन्दा पहिले दुध नेपालमा सबै जनतालाई उपलब्ध हुने अवस्था छ। फ्याक्टबाट हेर्नुहोस् न, 72 लाख गाई, पुराना गाई, अनुत्पादक गाई, इन्डिजिनियस नेचरका गाई र उत्पादनशील गाई पनि जोडेर हेर्ने हो भने झन्डै 72 लाख गाई छन्। 72 लाखमा आधा गोरु होला, आधाको आधा पनि हामीले एक चौथाइ पनि दुधालु गाईको यदि 2 देखि 5 लिटर मात्रै दुधको कल्पना गरौँ त नेपालमा फ्रान्सको पेरिसमा जस्तो बाटो पानीले बढाएर छ, त्यहाँ पानीले बगाएर सफा गर्दो रहेछ कि त्यहाँको बाटो। हामीलाई मलाई लाग्छ दुधको त्यति गाडा पुर्याउन सक्ने अवस्था छ। अब नेपालमा उसो भए दुधै उत्पादन छैन भन्ने हिसाबले हामीले बुझ्ने कुरा पनि एउटा अलिकति हाम्रो सोचाइ फरक पनि जानुपर्छ। किन भन्दा नेपालमा अधिकांश साना किसान, साना दुध उत्पादक अनि आफूले खपत गर्ने कामलाई हामीले दुध उत्पादनमा जोडेका छैनौँ। काठमाडौँ, पोखरा, विराटनगर जस्ता ठाउँमा मात्रै दुध भएन, हामी जस्तो कर्मचारी र सहरमा बस्ने मान्छेलाई मात्रै दुध उपलब्ध भएन भने दुध पुगेन भन्छौँ। तर नेपाली किसानले खाएको दुधलाई हामीले गनेका छैनौँ। उत्पादकले आफै पनि त कन्ज्युम गर्नुहुन्छ नि। त्यस हिसाबले हेर्दाखेरि मलाई लाग्छ नेपालमा दुधको कमी भएको नेपालमा दुध कमी भएर होइन।
दुग्ध विकास संस्थानले हाल 44 जिल्लामा दुध सङ्कलन गरी 65 चिस्यान केन्द्रहरू मार्फत सहरी क्षेत्रमा दैनिक करिब 1,80,000 प्रशोधित दुध बिक्री गर्दै आएको छ। कृषि तथा साना व्यवसाय गर्नेलाई बैंकहरूले 4.5% ऋण उपलब्ध गराउने भएका छन्। नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिमा गरिबी बढी भएका 20 जिल्लाका बासिन्दालाई 4.5% ब्याजमै ऋण दिने व्यवस्था गरेको हो। यो सुविधा प्रदेश नम्बर 2 को पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिरा र सप्तरीका दक्षिण सीमावर्ती क्षेत्रमा तथा प्रदेश नम्बर 6 का कालीकोट, हुम्ला, जुम्ला, मुगु तथा प्रदेश नम्बर 7 को बाजुरा, बझाङ, दार्चुला, डोटी, अछाम र बैतडी जिल्लाले पाउने भएका छन्। उनीहरूलाई कृषि तथा साना व्यवसायमा आधारित आयमूलक क्रियाकलाप गर्न ऋण पाउनेछन्। राष्ट्र बैंकले विद्युतीय रिक्सा किन्नेलाई पनि ऋणको व्यवस्था गरेको छ। यो ऋण विपन्न वर्ग कर्जा अन्तर्गत पाइन्छ। राष्ट्र बैंकले 22 जिल्लाका सदरमुकाम बाहिर शाखा खोल्न बैंकलाई 40 लाख रुपियाँ ऋण बिना ब्याज उपलब्ध गराउने पनि भएको छ।
मनाङ, हुम्ला, डोल्पा, कालीकोट, मुगु, जाजरकोट, बझाङ, बाजुरा, दार्चुला, ओखलढुङ्गा, जुम्ला, अछाम, बैतडी र रुकुम, सल्यान, भोजपुर, मुस्ताङ, रोल्पा, ताप्लेजुङ, खोटाङ, रसुवा र सोलुखुम्बुमा लघुवित्त संस्थाले सदरमुकाम बाहेकका ठाउँमा शाखा खोले 40 लाख रुपियाँ ऋण पाउनेछन्। राष्ट्र बैंकले सरकारी योजना अघि बढाउन बैंकहरूलाई 1 करोड छुट्टै ऋण दिने भएको छ। सबै नेपालीको बैंक खाता खोल्ने सरकारी अभियान अन्तर्गत बैंकको शाखा नपुगेको गाउँपालिकामा शाखा खोली खाता नभएकाको खाता खोलेमा यो ऋण पाइन्छ। 1 करोड बिना ब्याजको ऋण पाउनको लागि 2500 खाता खोल्नुपर्नेछ। आगामी आर्थिक वर्षको लागि ल्याइएको यो स्किमको अवधि 1 वर्षको छ। यसैगरी सरकारी कारोबारको लागि प्रोत्साहन गर्न तोकिएको स्थानीय तहमा खोलिने शाखालाई पनि 1 वर्षको लागि राष्ट्र बैंकले 1 करोड निर्ब्याजी ऋणको व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्य 40%ले गिरावट आएपछि यसको प्रत्यक्ष प्रभाव नेपालको चिनी उद्योगमा पनि पर्न सक्ने विज्ञहरूले विचार व्यक्त गरेका छन्। विश्वभर उखुको उत्पादनमा आएको वृद्धिका कारण चिनी ठूलो परिमाणमा उत्पादन भएको हो। 3 साता अघि 61,809 रुपियाँ $600 प्रति मेट्रिक टन रहेको चिनीको मूल्य विश्व बजारमा अहिले 47,902 रुपियाँ $465 पुगेको छ। सरकारले चिनीमा लाग्ने भन्सार शुल्क समय सुहाउँदो परिमार्जन नगर्ने हो भने उद्योगीसँग किसान पनि डुब्ने अवस्था आउन सक्छ, नेपाल चिनी उद्योग सङ्घका अध्यक्ष शशिकान्त अग्रवाल बताउनुहुन्छ। नेपाल चिनी उद्योग सङ्घका अनुसार यसरी नै अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्यमा कमी आइरहने हो भने नेपालको स्वदेशी उद्योग धराशायी हुने अवस्थामा पुग्नेछ। सरकारले चिनी आयात गर्दा भन्सार शुल्क 15% मात्र तोकेको छ। अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्य घट्दा आम उपभोक्ताले भने सस्तोमा चिनी खरिद गर्न पाउनेछन्। उपत्यकाका उपभोक्ताले अहिले साल्ट ट्रेडिङ कर्पोरेसनबाट भारतबाट आयातित चिनी प्रति किलो 82 रुपियाँ 50 पैसामा खरिद गर्न पाएका छन्। व्यवसायीले बजारमा भने 90 रुपियाँसम्ममा प्रति किलो चिनी बिक्री गर्दै आएका छन्। कर्पोरेसनले भारतबाट भन्सार शुल्कमा 1% मात्रै चिनी आयात गरेको छ। भन्सार छुटमा ल्याइएको चिनी कर्पोरेसनले उपभोक्तालाई सस्तोमा बिक्री गर्न सुरु गरेपछि लागत मूल्य बढी भएर स्वदेशी उद्योगको चिनीले बजार पाउने समस्या छ। विश्व बजारमै सबैभन्दा ठूलो परिमाणमा चिनी उत्पादन हुने ब्राजिल, मरिसस, चीन, थाइल्यान्ड, भारतसहित अफ्रिकी मुलुकमा पर्याप्त मात्रामा चिनीको उत्पादन भएकाले यसको मूल्य ठूलो कमी आएको हो। सङ्घका अनुसार अन्तर्राष्ट्रिय बजारमा घटेको र भन्सार शुल्क थोरै भएको अवस्थाको फाइदा उठाएर व्यवसायीले सस्तो चिनी आयात गर्दा उद्योगीसँगै किसानले उचित मूल्य नपाउने अवस्था सिर्जना हुनेछ। समय सापेक्ष भन्सार शुल्क निर्धारण नगर्दा प्रत्यक्ष रूपमा उद्योगी र किसान डुब्ने व्यवसायी बताउँछन्। अनौपचारिक तथ्याङ्क अनुसार नेपालमा वार्षिक 20,000 मेट्रिक टन चिनी अवैध रूपमा भारतीय सहरबाट नेपाली बजारमा चोरी निकासी भएर भित्रिने गरेको छ। नेपालमा वार्षिक 2,40,000 मेट्रिक टन चिनीको माग छ, जसमध्ये स्वदेशी उद्योगले 1.5 लाख मेट्रिक टन उत्पादन गर्दै आएको छ भने साल्ट ट्रेडिङ कर्पोरेसनले 50,000 मेट्रिक टन हाराहारीमा 1% भन्सार शुल्कमा भारतबाट आयात गर्दै आएको छ। सङ्घका अनुसार देशभर 13वटा चिनी उद्योगबाट आर्थिक वर्ष 73-74मा करिब 1,10,000 मेट्रिक टन चिनी उत्पादन भएको छ। गत वर्ष कम उत्पादन हुने साइक्लिङ समय परेकाले निजी क्षेत्रको उत्पादनमा 30%ले कमी आएको थियो। नेपालको चिनी उद्योगमा 25 अर्बभन्दा बढीको लगानी छ। स्वदेशको माग अनुसार चिनी उत्पादन नहुँदा वर्षौनी 15 अर्बभन्दा बढी मूल्य बराबरको चिनी आयात हुँदै आएको छ। नेपालमा सुनसरी, मोरङ, सिरहा, धनुषा, महोत्तरी, सर्लाही, बारा, रौतहट, पर्सा, नवलपरासी, कपिलवस्तु र कञ्चनपुरमा करिब 61,800 हेक्टरमा 26,97,800 मेट्रिक टन उखु उत्पादन हुन्छ। उखु खेतीमा करिब 5,50,000 जना किसान आबद्ध छन्। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
काका, यो के गर्नुभएको?
खेतीपाती लाउने बेला भयो, खेतबारीमा लगेका पुराना ठुटाठुटी र सुक्या झारपात बालेर सफा गर्न लागे नि, देखिनौ कि नानीले चस्मा चाहिने भयो।
यस्तो गम्भीर कुरामा पनि ठट्टा गर्ने? बाली नालीका पुराना ठुटाठुटी र सुकेका झारपातहरू यसरी डढाउँदा के असर पर्छ के बुझ्नु भएको छ? कृषि बाली भित्राइसकेपछि बाली नालीका यस्ता अवशेषहरू हुन्छन् नि, हो, यसलाई त जैविक मलको रूपमा माटोभित्र व्यवस्थापन गर्नुपर्छ।
हजुर।
यसो गर्दा माटो उर्वर बन्छ र उब्जनी पनि बढ्छ।
ए,
त्यति मात्र कहाँ हो र, यसरी डढाउँदा हरित गृह ग्यासको अत्याधिक उत्सर्जन भएर वातावरणीय सन्तुलन समेत बिग्रने हुँदा यस्ता ठुटाठुटीहरूलाई नडढाई माटोभित्र व्यवस्थापन गरेर कम्पोस्ट मल बनाउनु उपयुक्त हुन्छ। बुझ्नुभयो त काका?
ए, बल्ल कुरा बुझे।
बालीनालीका ठुटाहरूलाई माटोभित्र व्यवस्थापन गरौँ, माटोको उर्वर शक्ति बढाउँ, वातावरणीय प्रदूषण घटाउँ। नेपाल कृषि अनुसन्धान परिषद नार्क PPCR एमिज परियोजना।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व विभागका महानिर्देशक चूडामणि शर्मासहित 3 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आइतबार अख्तियारले महानिर्देशक शर्मा, कर फर्च्यौट आयोगका अध्यक्ष लुमध्वज महत र सदस्य उमेश ढकाल विरुद्ध 10 अर्ब 2 करोड 19 लाख 1 हजार 824 रुपियाँ भ्रष्टाचार गरेको दावीसहित विशेष अदालतमा मुद्दा दायर गरेको हो। बिहिबार नै विशेष अदालतमा मुद्दा दर्ता गर्ने तयारी गरे पनि फाइल अध्ययन बाँकी रहेको भन्दै शुक्रबारलाई सरेको थियो। तर शुक्रबार समय अभाव भएको भन्दै मुद्दा दर्ता हुन सकेन। व्यापारिक फर्मसँगको मिलोमतोमा कर फर्च्यौटमा 10 अर्बभन्दा बढी रुपियाँ भ्रष्टाचार गरेको अभियोगसहित अख्तियारले शर्मासहित 3 जना विरुद्ध मुद्दा दर्ता गरेको हो। बिहिबार मुद्दा दर्ता गर्न अख्तियार टोली विशेष अदालतमा गए पनि फाइल रुजु गर्न समय अभाव भएपछि फर्किएको थियो। शर्मालाई गाडीमै राखेर अख्तियार टोली अपराह्न 4:15 बजे अदालत पुगेको थियो। अख्तियारमा परेको उजुरीका विषयमा छानबिन भइरहेको थियो। झन्डै 1700 निवेदनमध्ये आयोगले 1069 फर्मको कर बक्यौता मिना दिने निर्णय गरेको थियो। झन्डै 30 अर्ब 52 करोड रुपियाँ बराबर मिना दिएको, जसका कारण मुलुकलाई गम्भीर क्षति पुगेको भन्दै किटानीसहित अख्तियारमा उजुरी परेको थियो। शर्मा जेठ 18मा पक्राउ पर्नु भएको थियो। अख्तियारले उक्त प्रकरणमा ठूलो चलखेलको आशंका गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तर्फबाट अनुसन्धान अधिकृत राजन अधिकारीको प्रतिवेदनले वादी नेपाल सरकार विरुद्ध प्रतिवादी लुम्बध्वज महत कर फर्चोट आयोग 2071 का अध्यक्ष, प्रतिवादी उमेश प्रसाद ढकाल कर फर्चोट आयोग 2071 का सदस्य र प्रतिवादी चूडामणि शर्मा ढकाल आन्तरिक राजस्व विभागका महानिर्देशक जना 3 उप कर निर्धारण गर्दा अनियमितता, राजस्व चुहाड गरी भ्रष्टाचार गरेको मुद्दा आज यस 2074 4/1 गते आज यस विशेष अदालतमा चाहिँ आरोपपत्र चाहिँ दायर हुन आएको र यसमा यी प्रतिवादीहरू उप भ्रष्टाचार निवारण ऐन 2059 को दफा 7 क को कसुरमा सोही ऐनको दफा 3(1 र 3(1) झ बमोजिम सजायको माग दाबी लिई यी प्रतिवादी जना 3 उप 10 अर्ब 2 करोड 19 लाख 1 हजार 842 रुपियाँ बक्यौता कर छुट दिएको भनी आरोपपत्र दायर हुन।
व्यवस्थापिका संसद अन्तर्गतको संसदीय सुनवाई विशेष समितिले प्रस्तावित प्रधान न्यायाधीशमा कामु प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। सिंहदरबारमा आइतबार बसेको समितिको बैठकले उहाँको योग्यता, क्षमता र अनुभवका आधारमा उक्त पदका लागि योग्य रहेको ठहर गर्दै कामु प्रधान न्यायाधीश पराजुलीको नाम अनुमोदन गरेको हो। संवैधानिक परिषदको यही असार 15 गतेको बैठकले उहाँको नाम संसदीय सुनवाईको लागि व्यवस्थापिका संसदमा पठाएको थियो। उहाँको नाममा कुनै उजुरी परेका थिएनन्। प्रस्तावित प्रधान न्यायाधीशमा शर्मा सर्वसम्मतिले नाम अनुमोदन भएको बेहोराको पत्र समितिले संवैधानिक परिषदलाई पठाएको संसद सचिवालयले जनाएको छ। पत्र प्राप्त भएपछि परिषदले सो बेहोराको पत्र राष्ट्रपति कार्यालयलाई पठाउनेछ र त्यसपछि राष्ट्रपतिले उहाँलाई प्रधान न्यायाधीशमा नियुक्त गरी पद तथा गोपनीयताको शपथ दिलाउने संवैधानिक व्यवस्था छ। संसदीय सुनवाईका क्रममा प्रस्तावित प्रधान न्यायाधीश पराजुलीले न्याय क्षेत्रको सुधारको लागि 39 बुँदे कार्ययोजना प्रस्तुत गर्दै अदालतको तेस्रो पञ्चवर्षीय रणनीतिक योजनाको प्रभावकारी कार्यान्वयन नै आफ्नो मुख्य प्राथमिकता रहने बताउनुभयो।
खास गरी पद्धति र प्रणालीबाट चल्ने भएको हुनाले प्रधान न्यायाधीशको पद भनेको त्यो हिरोइजम, करिस्मेटिक, अर्थात् एउटै छडीमा एउटै पटकमा जादुको छडी जस्तो गरेर यसलाई देखाउने वस्तु होइन। यद्यपि पद्धतिको विकाससित, प्रणालीको विकाससित यसको आबद्धता रहने हुनाले तिनी पद्धति र प्रणालीलाई व्यवस्थित गर्ने क्रममा म केही काम गर्छु भन्ने मलाई लागेको छ। मैले यहाँहरू समक्ष मेरो आफ्नो कार्ययोजनाहरू सायद योभन्दा पहिला यहाँलाई मैले पठाएको पनि थिएँ होला। हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, छिटो र छरितो हुनुपर्छ, प्रभावकारी हुनुपर्छ भन्ने समग्रको चाहना जनताको चाहना हो। ती कुराहरू पूर्ति गर्नको लागि धेरै नै कठिन परिश्रम, मेहनत, स्वच्छ मगज र संविधानप्रतिको आफ्नो दायित्वलाई बोध गरेर त्यसको अनुकूल सञ्चालन हुन सक्नुपर्छ। मलाई के लाग्छ भने हाम्रो संविधानले विधिको शासनको परिकल्पना गरेको छ। हाम्रो यो सङ्घीयतामा आधारित लोकतान्त्रिक व्यवस्थाले जनताप्रतिको जवाफदेहिता गरेको छ। न्यायालयले जनताप्रतिको जवाफदेहिता हुनुपर्ने कुराहरू राखेको छ। प्रभावकारी न्याय कुरा उठाएको छ। सक्षम, सुलभ, छिटो, छरितो र पहुँचयोग्य जनआस्थामा आधारित न्यायालयको परिकल्पना गरेको छ।
गत जेठ 24 देखि कामु प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दै आउनुभएका पराजुली प्रधान न्यायाधीशमा नियुक्त भएपछि उहाँले आगामी 2075 वैशाख 15 गतेसम्म कार्यभार सम्हाल्नुहुनेछ। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला।
किन टिप्नु भएको यो घिरौला काका? तपाईँले हिजो मात्रै बिछाजी हाल्नु भएको होइन? कि खुवाएर परिवारलाई मार्ने विचार गर्नुभयो?
हरे राम हरे राम हरे राम। आफूलाई खानु होइन क्यारे, बजारमा लानु त हो नि। आफूलाई खानु त ओ पल्लो प्लटमा रोपेको छु, एक थोपा विषादी हालेको छैन। म पनि कम बाटो छु र।
छ्या, घिन लाग्यो तपाईँको सोच देखेर।
किन, के गर्नु र मैले?
आफ्नो ज्यान र अर्काको ज्यान एउटै होइन र? पर्खनुहोस्, म यो कुरा सबैलाई भनिदिन्छु।
ए हल्ला नगर न नानी, गल्ती भयो क्या।
ल, अबदेखि यस्तो नगर्नुहोस् है त।
तर धर्म गर्दिनँ। यो विषादी छरिसकेपछि टिपेर खान, बजारमा लान पर्खनु पर्ने दिन राम्ररी पालना गर्छु,
पक्का?
पक्का।
तपाई हामी पनि विषादी छरेपछि टिपेर खान पर्खनु पर्ने दिन कुरौं, आफू बचौं र अरूलाई पनि बचाऔं। कृषि सूचना तथा सञ्चार केन्द्र।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। दुग्ध विकास संस्थान डीडीसी 49औं वर्षमा प्रवेश। मेलम्चीको पानी भन्दा दुध जनताको घरमा चाँडो पुग्ने पशुपन्छी विकास मन्त्रालयका सचिव युवक ध्वज जीसीको उद्घोष। किसानहरुलाई खुसीको खबर, 4.5% कृषि तथा साना व्यवसाय गर्नेलाई ऋण व्यवस्था। प्रदेश नम्बर 2 र 6 का 20 जिल्लामा 4% ऋण। नेपाली चिनी उद्योगमाथि छाउँदैछ सङ्कटको छाया। विश्वभर घट्यो चिनीको मूल्य। अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्यमा 40% गिरावट आएपछि यसको प्रत्यक्ष प्रभाव नेपालको चिनी उद्योगमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा आन्तरिक राजस्व विभागका महानिर्देशक चूडामणि शर्मा सहित 3 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। र संसदीय सुनवाई विशेष समितिद्वारा प्रस्तावित प्रधान न्यायाधीशमा कामु प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको नाम सर्वसम्मतिले अनुमोदन। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook, Krishi TV mobile apps र नेट टिभीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ अथवा हामीलाई 016201330, 015530200 र 015530222 मा फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हस्त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीतिक खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।